साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई एकजना साथीको भर्खर एकछिन अगाडि चाहिँ अफर लेटर आएको रहेछ है, अलमाराई ग्रुपबाट है। र उहाँको चाहिँ खाना बस्ने सब प्लेन टिकटहरू सब फ्री छ र उहाँले चाहिँ 1,10,000 पाउनु हुँदो रहेछ है। र म तपाईँलाई त्यही जब देखाउँछु। हामीले चाहिँ खालि युरोपतिर ट्राई गरिरहेको हुन्छौँ होइन, यतैतिर हेर्दा जिरो पैसामा केही पैसा नलागिकन पनि 1,10,000 महिनाको पाउनुहुन्छ, प्लस अरू पनि बेनिफिट हुन्छ जुन तपाईँलाई म देखाउँछु एकछिनमा है त। यसको लागि सिधै ल्यापटप स्क्रिनमा जाउँ। ल हेर्नु त, अहिले भर्खर मलाई आएको यो अफर लेटर एकजना साथीले पठाउनु हेर्नु यहाँ नोभेम्बर 12 है त, नोभेम्बर 12 यो कुन पोजिसनको लागि हेर्नु त, स्टोर हेल्पर, बेसिक स्यालेरी 3000 एडी लेखेको छ, food by company, accommodation by company, bus and ticket by company. तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ है। अनि अरू के छ, कन्ट्र्याक्ट 2 वर्षको हुन्छ। एक वर्षमा तपाईँले एक वर्षमा चाहिँ 30 दिन छुट्टी पाउनुहुन्छ। अनि यो प्रोबेसन पिरियड भनेको चाहिँ हेर्ने तपाईँले राम्रो काम गर्नु चाहिँ गर्नु न, 6 महिनाभित्र हुन्छ, 6 महिना हुन्छ। 6 महिनामा तपाईँले राम्रो काम गर्नु भएन भने निकालिदिन्छ 6 महिनाभित्रै है त। नोटिस पिरियड 1 मन्थ साइड भनेछ। अनि अदर बेनिफिट भनेको उहाँको रुल एन्ड रेगुलेसन अनुसार भनेछ है त। सो एक दिन मात्र भ्यालिड हुन्छ हेर्नु, this offer is valid for 1 day from offer date भने एक दिनलाई मात्रै दिएको हुन्छ। तपाईँले एक दिनमा रिप्लाई गर्नु भएन भने यहाँ सिग्नेचर गर्नु लेफ्ट र राइटको थम्पको के त्यो के भन्छ औँठा छाप लगाउनुपर्छ, अनि सिग्नेचर गर्नुपर्छ, अनि पठाउनुपर्छ है त। ल हेर्नु, यो 30,000, सरी 30,000 भनेर 3,000 हो है त, यो 30,000 होइन, मैले अघि 30,000 भनेको 3,000 भने यो 3,000 हो है त। 3,000 एईडीलाई तपाईँले कन्भर्ट गर्नुभयो भने हेर्नु त 1,10,000 हुन्छ। तपाईँलाई खाना बस्न सब यिनै फ्री छ, हो कि होइन? खाना बस्न सबै फ्री छ भने तपाईँले त महिनाको 1 लाख त मजाले बचाउनुहुन्छ। 2 वर्षमा 24 लाख हुन्छ। 24 लाखले त not a joke, 24 लाखले यहाँ आएर त तपाईँले एउटा बिजनेस पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँ युरोप पनि ट्राई गर्न सक्नुहुन्छ है त। सो यो जब भयो एउटा है, यही जब अहिले भर्खर आएको छ जुन है। त्यसैले मैले चाहिँ लगत्तै अरू पनि जब खोजेँ जुन तपाईँलाई म देखाउँछु। जस्तै यो अलमाराईको हेर्नु त यो है, यहाँ चारवटामा गरेको हुन्छ। कर्पोरेट ट्रेनिङ दिन सक्छ, नन डिग्री होल्डरको लागि हुन्छ, अनि फ्रेस ग्रेजुएटको लागि हुन्छ, एक्सपिरियन्स प्रोफेसनलको लागि हुन्छ होइन। तपाईँ जुनै पनि क्लिक गर्नु, जस्तै यसमै क्लिक गर्नुभयो भने नन, यो चाहिँ के भने नि नन, यो के हो हेरौँ, यो चाहिँ मैले के भने नन डिग्री होल्डर भनेको जुन जब तपाईँले ब्याचलर डिग्री पढ्नुभएको छैन भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। कर्पोरेट ट्रेनिङमा यसमा हेर्नु, कर्पोरेट ट्रेनिङ हो भने यसमा हेर्नु है, यहाँ हेर्नु कर्पोरेट ट्रेनिङ यो गर्नु सक्नुहुन्छ। तर यो हेर्नु आइडी नम्बर भनेको छ, सायद यो आइडी नम्बर त तपाईँले पाउनुहुन्न होला तपाईँहरूले, त्यसैले तपाईँले चाहिँ यो नन डिग्री होल्डरमा लेख्नुपर्छ जस्तो लाग्छ, अथवा फ्रेस ग्रेजुएटमा पनि लेख्न सक्नुहुन्छ है त। त्यसै गरी एक्सपिरियन्स प्रोफेसनलमा हेर्नु के हुन्छ। अब हेर्नु तपाईँले चाहिँ यहाँ जब खोज्नुपर्छ, यहाँ जस्तै किवर्ड के हो, क्यास, जस्तो फर इक्जाम्पल क्यासियर लेखेँ ल मैले, अनि कन्ट्री एनी भयो, सिटी एनी भयो, डिभिजन एनी भयो, क्यारियर लेभल एकचोटि हेर्नु के छ क्यारियर लेभल, नन डिग्री एक्सपिरियन्स सबैमा के क्लिक गर्न सिलेक्ट अलमा गरौँ न, सर्च म चाहिँ यो क्यासियरमा हेर्छ बुझ्नु, तपाईँले यसरी नै खोज्दै जानुपर्छ है त। मैले स्पेलिङ पनि गल्ती हालेको छु, क्यासियर सर्चमा हेरौँ, अब छैन रहेछ यसमा है त, यसलाई मैले हटाएँ है। तपाईँ यसरी नै खोज्नु, जस्तै यसमा आयो भने नन डिग्रीमा होल्डरमा आउनुभयो भने कुनै पनि फर्म तपाईँले खुल्छ यस्तो खाले। अब हेर्नु यो लेख्दा प्रिफर पोजिसनमा हेर्दा के छ, जेनरल फार्म वर्कर हो कि लेबर हो कि के हो तपाईँ यहाँ हेर्दै जानु, सेल्सम्यान हो कि टेक्निकल हेल्पर हो कि केमा एप्लाई गर्नु खोजेको यो सबै लेख्नुपर्छ। नेसनालिटी नेपाल लेख्नु, जेन्डर, अब ड्राइभिङ लाइसेन्स छ त तपाईँसँग छैन नि, त्यसपछि नन लेख्नु है, मोबाइल नम्बर लेख्नु, इमेल आइडी होइन, आइक्युएम नम्बर छ यो छैन नि तपाईँसँग हेर्नु। अब यस्तो भने तपाईँ जुन नम्बर तपाईँसँग हुँदैन यस्तो गर्नुपर्छ ल, छैन भने जिरो लेखिदिनु, एन जाँदैन जिरो है। करेन्ट इम्प्लोयर कहाँ हो, बर्थ डेट लेख्नु, अनि do want working as city लेख्नु, अनि कमेन्ट यहाँ लेख्नु। क्वालिफिकेसन पनि सोधेको छ तपाईँको के हो क्वालिफिकेसन होइन, +2, मिडल स्कुल, हाई स्कुल, सब प्रायः सबैले हाई स्कुल पढेको हुन्छ, त्यही लेख्नु, सबमिट गर्नु है त। अनि जस्तै अब हेर्नु तपाईँलाई म देखाउँछु, यो अलमाया ग्रुप छ है त, यो चाहिँ सुपर मार्केट हो है। अब यो जबको लागि चाहिँ के के हुन्छ हेर्दै हेर्नु है त, प्रायः म सबै सुपर मार्केटको जब देखाउँदैछु है। अब हेर्नु के गर्नु भने यो क्यारियरमा क्लिक गर्नु, क्यारियरमा क्लिक गरेपछि यहाँ एउटा इमेल आइडी देख्नुहुन्छ त, apply for jobs by sending your CV. तपाईँले सिभी चाहिँ कुन अब सुपर मार्केटमा एप्लाई गर्दै हुन्छ भने तपाईँसँग कुन कुन जब एभाइलेबल हुन्छ, एउटा क्यासियर, स्टोर किपर, वेयर हाउसमा हुन्छ है, यही चार पाँचवटामा क्लिनरमा हुन्छ, किनभने भुइँ पनि त पुस्नु पऱ्यो नि। सो यही जबमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। म ब्याक गएँ, है। त्यस्तै यो छ हेर्नु भिभा कम्पनी, यो मैले पनि पहिले पनि देखाएको थिएँ तपाईँहरूलाई, अहिले पनि देखाइरहेको छु है। यहाँ तल हेर्नु कर्पोरेट अफिस ओपनिङको लागि यो छ, यसमा कहिले पनि एप्लाई नगर्नु है त है। यो हेल्परमा हेर्नु त, हेल्पर र वेयर हाउस पिकरमा तपाईँले एप्लाई गर्नु, अथवा एसिस्टेन्टमा स्टोर म्यानेजरमा एप्लाई नगर्नु, तपाईँ टिम मेम्बरमा पनि एप्लाई गर्न सक्नुहुन्छ है त। तपाईँले चाहिँ यो इमेल आइडीमा आफ्नो चाहिँ सिभी कभर लेटर पठाउनु पर्ने हुन्छ होइन। यसो इन्स्योर टु जब हेर्नु, ensure to mention job position you're applying for भन्न खोजेको यो तिनवटामा हेर्नु, अरू तपाईँ पाउनुहुन्न धेरै है। स्टोर म्यानेजरहरू यस्तो पाउनु पाइँदैन है। In subject line where sending CV to us भनेको छ, तपाईँ कुन जबको लागि एप्लाई गर्नुभएको त्यो लेख्नुपर्छ है त। यो हेर्नु त, यो सुपर मार्केट हो है अर्थ भन्ने है त। अब हेर्नु पोजिसन एप्लाई फर, तपाईँ के पोजिसनलाई एप्लाई गर्न सक्नुहुन्छ, क्यासियर सक्नुहुन्छ, क्लिनरमा सक्नुहुन्छ, स्टोर किपर, स्टोर पर्सन अहिलेको जबको लागि सक्नुहुन्छ, स्टोर पर्सन होइन, स्टोर पर्सन, वेयर हाउसमा सक्नुहुन्छ होइन, वेयर हाउसमा सक्नुहुन्छ है। यो नेम है, तपाईँ आफ्नो कन्ट्री सेलेक्ट गर्नु, सिटी लेख्नु, फोन, इमेल सबमिट गर्नु, आफ्नो रिज्युमेलाई यहाँ अपलोड गर्नु होला है त। यहाँ रिज्युमे अपलोड गर्ने ठाउँ छ। त्यस्तै यो छ लुलु मार्केटको है त, लुलुको छ, लुलुको दुईवटा भेटेको छु हेर्नु। जस्तै फर इक्जाम्पल म यहाँ देखाउँछु, यो चाहिँ सुपर मार्केटको हो है त। जस्तै यहाँ हेर्नु, तपाईँले चाहिँ कुन पोजिसनलाई चाहिँ एप्लाई गर्दै हुन्छ है, जस्तै सेलेक्ट क्यारियर, अकाउन्टमा हो कि अदरमा हो कि है। जस्तै अदर हो भने तपाईँले लेख्न सक्नुहुन्छ क्यासियर, स्टोर किपर के हो। अब यहाँ के के छ हेर्नु, एकाउन्ट सेल्समा छ है। त्यस्तै first name, last name, phone नम्बरमा नेपालको लेख्नु, अनि कन्ट्री नेसनालिटी तपाईँ सक्नुहुन्छ, चेन्ज करेन्ट लोकेसन तपाईँ कहाँ हो त्यो लेख्नु, एज लेख्नु, तपाईँले आफ्नो सिभीलाई एट्याच गर्नु, आफ्नो कभर लेटरलाई यहाँ टाइप गर्नु, सेन्ड गर्नु ल यहाँ है। त्यस्तै मैले यो त अघि देखाइनँ, यो हेर्नु, यो चाहिँ लुलु क्यारियर फर्म भनेको छ, प्लिज इन्टर नेम भनेको छ, अनि इमेल आइडी हाल्नु भनेको छ, अनि तपाईँले चाहिँ के भनेको छ भने इमेल तपाईँ कुन देशमा बस्नुहुन्छ भनेको छ। अब तपाईँ जहाँ देश बस्नुहुन्छ त्यहीँ, सायद अब नेपाल यहाँ कतै छ हेर्नु होइन, यहाँ देखाएन नेपाल त कतै, तिनवटा देश देखेको छ यहाँ त, खोइ नेपाल देखाएन त, यस्तो पाइँदैन क्या हो, नेपाल देखाएन। Malaysia, Qatar, Bahrain, India, Bharat देखाएको छ, नेपाल देखाएको छैन, अचम्म लाग्यो मलाई है। सो तपाईँले हामीले यसमा पाउँदैनौँ किनभने देशै देखाएको छैन, तपाईँले कसरी पाउनुहुन्छ, अचम्म लाग्यो। यो नेपाल किन देखाएन, नेपाल देखाउनु पर्यो त। इन्डिया दिएको छ भने नेपाल किन दिएन? Malaysia, Indonesia, Saudi Arabia, Qatar, Oman, Bahrain, India छैन, नेपाल छैन, त्यसलाई नेपाल हटाएँ त, यो यसलाई हटाइदिएँ मैले। त्यसो भए तपाईँले एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा जब हुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क छोडेको छु, एप्लाई गर्नु होला। अहिले यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।